यो भिडियोमा हामीले प्रोबाबिलिटी च्याप्टरको बारेमा छलफल गर्न गइरहेका छौँ, जसमा बीबीएस फर्स्ट इयरमा यो च्याप्टरबाट हामीलाई 2 or 5 मार्क्सको क्वेसन सोध्न सक्छ। अब यो प्रोबाबिलिटी भनेको के हो र यसका रुल्सहरू के के छन्, टर्मिनोलोजी के के छन् भनेर हामी यो भिडियोमा छलफल गर्दैछौँ। कुनै पनि घटना उत्पन्न हुन्छ या हुँदैन, त्यो घटना घट्छ या घट्दैन भनेर हामीले मेजर गरिने, मेजर भनेको स्पेसल्ली न्युमेरिकल मेजर गर्ने जुन हाम्रो इभेन्ट्स आर घटना छ त्यसलाई हामीले प्रोबाबिलिटी भनेर भन्दछौँ। एउटा कुनै क्रिकेट म्याचमा टस हुँदैछ जसमा एउटा कोइनमा हेड र टेल हुन्छ, हेड पर्छ वा त टेल पर्छ, के पर्न सक्छ भनेर जुन हामीले अनुमान गर्छौँ त्यसलाई हामीले प्रोबाबिलिटी भनेर भन्छौँ। तर यसलाई हामीले न्युमेरिकल मेजरमा फाइन्ड गर्छौँ। जस्तै हेड र टेल गर्दा टेल आउने सम्भावना कति हुन्छ भनेर हामीले हेऱ्यौँ भने त्यो 0.5 हुन्छ, एट मिन्स 50% हुन्छ हो। अब यसमा हामीले हेर्दा जहिले पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ numerical measures of the likelihood that a particular event will occur or not. त्यो इभेन्ट्स यानि कि त्यो घटना घट्छ या त घट्दैन भने, जस्तै आज पानी पर्छ, आज पानी पर्दैन भनेर हामीले कुनै अनुमान गऱ्यौँ भने त्यसलाई हामीले न्युमेरिकल मेजरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब it is denoted by P, प्रोबाबिलिटीको P. अनि हामीले एकचोटि याद गर्नुपर्ने जहिले पनि प्रोबाबिलिटीमा हाम्रो एन्सर चाहिँ 0 देखि 1 को बिचमा एन्सर आउनुपर्ने हुन्छ। तर यदि कुनै घटना घट्ने सम्भावना छँदै नै छैन, 100% त्यो घटना हुँदैन भने हामीले त्यसलाई के भन्छौँ, रिजल्ट हेर्नुभयो भने 0 हुन्छ, जुन यो अनसर्टेनिटी हुन्छ, भनेको घटना घट्दै घट्दैन भने त्यसलाई अनसर्टेनिटी भन्छ। भने यो हामीले हेर्नुहोस् त 1/2 यानि कि 50%, जस्तै event as likely to occur or not, त्यो इभेन्ट्स हुन्छ हुँदैन भनेको आज पानी पर्छ या पर्दैन, दुईटा सम्भावना छ। पानी पर्न सक्ने सम्भावना एउटा भयो भने पानी नपर्न सक्ने सम्भावना एउटा भयो भनेपछि यो 50% 50% चान्स भयो। त्यसै गरी 100% कुनै घटना घट्छ भनेर हामीले आकलन गर्छौँ र हामीलाई सियोर छ भने त्यसलाई सर्टेनिटी भनेर भन्छौँ। आज बेलुका रात पर्छ भनेर भन्यो भने रात 100% पर्छ, त्यो कति भयो प्रोबाबिलिटी 100%, it means 1 भयो, जसलाई हामीले सर्टेनिटी भनेर भन्छौँ। हामीले यसलाई न्युमेरिकल फर्ममा क्यालकुलेसन गर्नका लागि अब हेर्छौँ हामीले, हेर्नुहोस् त प्रोबाबिलिटी यसलाई हामीले के भन्छौँ भने प्रोबाबिलिटी ई भनेको यो इभेन्ट्स भयो, घटना, यो हुने सम्भावना के भने ध्यान दिनुपर्ने कुरा के हो भने हामीले एम बाई एन भन्छौँ है। एम बाई एन भनेको एम भनेको हामीलाई चाहिएको फेभरेबल नम्बर अफ केसेस है, फेभरेबल नम्बर अफ केसेस अथवा आउटकम्स पनि भन्न सक्छ। अनि यो फेभरेबल हुँदा हामीसँग भएको टोटल सङ्ख्या, जस्तै total number of cases है, यसलाई हामीले के भन्छौँ प्रोबाबिलिटी क्यालकुलेसन हामीले न्युमेरिकल फर्ममा यसरी क्यालकुलेसन गर्छौँ। जसमा हेर्नुहोस् त एम भनेको favourable number of cases, N भनेको त्यो घटना हुनका लागि त्यहाँ कति टोटल कति केस छ त्यसलाई भन्छ टोटल नम्बर अफ केसेस। एकचोटि हामीले हेरौँ, एउटा यहाँनिर तासको बट्टा छ हो, यसमा कतिवटा कार्ड हुन्छ, 52वटा कार्ड्स हुन्छ है। 52वटा कार्ड्स हुँदा अब हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँबाट हामीले ब्ल्याक निकाल्दा तपाईँ याद गर्नुभयो भने 26 नम्बर के हुन्छ, ब्ल्याक हुन्छ है, अनि 26वटा के हुन्छ, रेड हुन्छ। अब हेर्नुहोस् है, रेड अथवा ब्ल्याक पर्ने सम्भावना के हुने रहेछ 50%। जस्तै अब हामीलाई मैले एउटा तपाईँहरूलाई भने एउटा कार्ड निकाल्दा, ल हेर्नुहोस् है, एउटा कार्ड निकाल्दा हेर्नुहोस् है, हामीले हेरौँ, एउटा कार्ड निकाल्दा पहिलो पटक हामीले एउटा कार्ड निकाल्दा ब्ल्याक आउने सम्भावना है, ब्ल्याक आउने सम्भावना हेरौँ है। ब्ल्याक कार्ड कतिवटा हुन्छन् भन्दा ब्ल्याक भन्ने कुरा चाहिँ ध्यान दिनु होला, हामीलाई चाहिएको जे कुरा हो त्यसलाई भन्छ फेभरेबल नम्बर अफ केसेस। हामीलाई चाहिएको के हो, एउटा कार्ड 1 ब्ल्याक चाहियो भने। अब हेर्नुहोस् है, याद गर्नुपर्ने कुरा के हो भने टोटल नम्बर 52 छ, जसलाई हामीले एन भन्छौँ भने हाम्रो फेभरेबल नम्बर यानि कि ब्ल्याक त्यो कार्डको बट्टाभित्र, त्यो कार्ड बट्टामा कतिवटा हुन्छ भन्दा 26 हुन्छ। त्यसो भए हामीले हेर्नुहोस् है, फेभरेबल नम्बर कति भयो अथवा नम्बर अफ केसेस हेर्नुहोस् है, जसलाई हामीले एम भन्छौँ। फेभरेबल नम्बर अफ हामीलाई ब्ल्याक चाहिएको हो नि, ब्ल्याक कतिवटा छ? 26वटा भयो हो। तर यो हामीले निकाल्दा, कार्ड निकाल्दा त्यहाँ टोटल कार्डको सङ्ख्या कति छ, किनभने त्यहाँ त रेड पनि छ, त्यही भएर total number of cases जसलाई हामीले एन भन्छौँ कति हुने भयो? 52। ल हेर्नुहोस् त, अब यसलाई हामीले न्युमेरिकल मेजर गरौँ है त। एम भनेको हाम्रो कति भयो? 26 आयो भने अब 52 आयो। यसको मतलब हामीले के बुझ्नुपर्ने रहेछ भन्दा 1/2 गर्दा 0.5, हेर्नुहोस् त प्रोभाबिलिटी के रहेछ? 50% अथवा 0.5 हुने सम्भावना रहेछ। के निकाल्दा भनेपछि हाम्रो एउटा ब्ल्याक कार्ड्स निकाल्दा, 52 पत्तीबाट एउटा कालो पत्ती निकाल्दा एउटा पर्ने सम्भावना, ब्ल्याकै पर्ने सम्भावना 0.5 रहेछ। अब हामी एकपटक अर्को इक्जाम्पलबाट पनि हेरौँ। एउटा डाइसमा कतिवटा नम्बर हुन्छ हेर्नुहोस् त, 1 2 3 4 5 6वटा नम्बर हुन्छ। एउटा डाइसमा 6वटा नम्बर हुन्छ। अब तपाईँहरूले यसबाट झिक्दा हेर्नुहोस् त, 3 आउने प्रोभाबिलिटी भनेर खोज्नुभयो भने, हेर्नुहोस् है, 3 आउने प्रोभाबिलिटी भनेर खोज्नुभयो भने हेर्नुहोस् त, सङ्ख्या टोटल नम्बर अफ भनेपछि 3, त्यो डाइसमा 3 कतिवटा छ? एउटा मात्रै छ। भनेको हाम्रो फेभरेबल नम्बर अफ केसेस के भयो त भन्दा एउटा भयो। तर याद गर्नुपर्ने कुरा के हो भने टोटल नम्बर अफ केसेस कतिवटा छ? यो एउटा हाम्रो डाइसमा नम्बर कतिवटा हुन्छ भन्दा 6वटा हुन्छ। त्यही भएर टोटल नम्बर अफ चान्स यो चाहिँ केसेस चाहिँ 6 हुन्छ। अब यही नै हाम्रो प्रोभाबिलिटी भयो। प्रोभाबिलिटीमा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको के हो भने तपाईँले बुझ्नै पर्ने, अर भन्यो भने हामीले एड गर्नुपर्छ है, अनि एन्ड भनेको छ भने त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। तर यसको डिटेलमा हामीले ल अफ हाम्रो त्यो के अरे एडिसन र ल अफ मल्टिप्लिकेसनको बारेमा हामीले छुट्टै नै छलफल गर्दैछौँ।